पेल्यो पेल्यो पेल्यो, वाह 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 वाह, ल ओ ओ ओ गन्ध।
प्रिपेयर गरेर चाहिँ आउन पर्छ। जो त्यो घरबाट सधैँ अल्छी मासु र भात खान्छ त्यो मान्छे चाहिँ यो ठाउँमा नआउनु होला, स्योर हो, ग्यारेन्टी।
आफ्नै कुरो गर्यो।
म त नेपाली जस्तै लाग्यो कि, गुरुङ मगर जस्तो देखेँ। अनि कसले थुनिदियो भन्दै गइरहेको म फेरि I don't know भन्छ। अब यो त विदेशी रहेछ भने अनि कसरी बुझियो यसले भनेर म छक्क परेको एकछिन त। तालुमा के छाप्न पर्ने हो? रित्तो तालु रहेछ, के छाप्न पर्ने हो नि? हामी चाहिँ 12 बजीतिर फेरि रिटर्न भएर बेस क्याम्पमा आइयो, तिलिचो बेस क्याम्प। अब हामी चाहिँ रिटर्न पोखरा जाने भनेर।
हुन्डे पुग्ने प्लान छ भनौँ न। हुन्डे
हुन्डे कहाँ हुन्डे?
एयरपोर्ट भएकोतिर
कता त्यो हुन्डे?
त्यो पिच बाटो थियो नि, धौलागिरीको बाटो
ए त्यहाँ उस छ, एयरपोर्ट छ।
एयरपोर्ट छ नि, हुन्डे एयरपोर्ट छ त, पुलिस चौकी थियो नि हो त्यतातिर।
ए ल, त्यो एयरपोर्टको ए ल, के के नयाँ ठाउँ छ सब कुरा हेरेर जाने कुरो भए भ्याएसम्म होइन। खाना रुचेन आज, के भयो के भयो, स्वास्थ्य बिग्रियो जस्तो। ल हामी चाहिँ यहाँबाट अब हिँड्न लाग्यो, सबै कुरा मिलाएर त्यतिन्जेलसम्म हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गर्नुहोला है त। ल खाना खाएर हिँडेको, तर धेरै त खाइएन, चिसोले होला पेट ढुस्यो है। बिहान चाउचाउ नि खाएको हो, तिलिचो लेक पुगेर होइन, तर मिठो रहन्छ चाउचाउ। अहिले अब हिँडेको स्वा कि फुवा भयो, के गर्ने, यस्तो गाह्रो भयो कि। अनि झोला पकाउने एकजना मान्छेको ल घोडा चढेर यो उकालो बाटो चाहिँ लग्दै आउन भनेको त उकालो बाटो मात्रै 7000 अरे। अब त्यो 7000ले त अब 3जनाको गयो भने 21,000, अनि अर्को 3 दिन बसेर घुमेर आउने ठाउँ मजाले पुग्छ नि त होइन। बरु देखा जाएगा, सुस्तो हिँड्ने अनि बासो बस्ने ठाउँमा पुगिन्छ होइन। त्यस पछाडि आनन्द बसिन्छ। यो जति माथि हिजो अस्ति बेलुका सुतियो खाङसार आएर, अनि त्यस पछाडि गएर फेरि हिजो बेलुका यहाँ बेस क्याम्प आएर सुत्यो है। यो हाइट जति माथि आयो नि सुत्दा नि सास नपुग्दो रहेछ कि, अनि निन्द्रै नलाउने रहेछ, यस्तो तनाव हुने रहेछ नि। My God, धेरै गाह्रो भयो। राइट, आज ट्रेकिङको डे 2 भन्दा नि हुन्छ। अब मनाङ यात्राको, मनाङ तिलिचो यात्राको डे 3 भन्दा हुन्छ। पुगेर फर्किँदै हो। अब आज हिँडेर पुग्ने ठाउँ चाहिँ पुगिन्छ, अनि त्यहाँबाट चाहिँ नि बल्ल पोखरा पुगिन्छ। अनि सक्यो भने त्यो अफिसमा पनि पुग्ने भन्ने कुरा आउँछ नि, के हुन्छ थाहा छैन। र घुम्न हिँड्ने यस्तो दुःख गरेर पैसा खर्च गरेर घुमाउनु यस्तो नि हुँदो रहेछ लौ जिन्दगी। वाउ छ फेरि सिन त मजाको छ है, यो चारैतिर हिमाल छ, ठिक छ, घुमियो आइयो, यस्तै छ।
फेरि ओह्रालो बाटो छ कि यहाँबाट ओह्रालो अनि माथि फेरि उकालो। कसरी हो हिँड्ने? साथीहरू आउँदैछन् उताबाट, अझै आइपुगेन। ल म फेरि यस्तै यस्तै अरू क्लिपहरू नि हाल्दै गर्छु है। अनि त्यस पछाडि च्यानललाई सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है हजुरहरूले चाहिँ होइन, भिडियोलाई लाइक पनि गर्न नभुल्नु होला होइन। अब सपोर्ट गर्नु पऱ्यो नि त है। अब यो त हजुरहरूलाई नयाँ नयाँ ठाउँहरू देखाउन अनि त्यस पछाडि के छ कसो छ भनेर जान्न बुझ्नलाई चाहिँ यो गरिरहेको छु। जे होस् सपोर्ट गर्नु होला है त। बेस क्याम्पबाट 20 मिनट भयो। फेरि यस्तो
यो बिहान बिहान उकालो ठडेर अनि ओह्रालो झरेर अनि फेरि खाना खाएर उकालो चढिनु त गाह्रो हुने रहेछ। मान्छेहरू कक्रक्क परेर हिँडिरहेको छन्, यति गाह्रो छ क्या। तर पनि आँटेर हिँडेपछि हिँडे हिँडे हुन्छ भनेर हामी चाहिँ एकदम लागेर हिँडिरहेछौँ। बाटो चाहिँ पुरै रिस्की छ।
अझै हामी त हिजो आएको, आज नि आउने क्रम जारी छ, अझै आउँछन् मान्छेहरू। अहिले त अझै चिसो भएर धेरै मान्छे अझै आएनन् अरे। अलि यो मौसम चाहिँ अलि मिलेन अरे कि। हामी त जहिले फुर्सद पायो त्यसले आइयो। अहिले यो बाटो जाने हो यसरी, अनि ऊ त माथि फेरि यो बाटो, अनि फेरि माथि ढलेर है, यहाँबाट फेरि अनि ओरुवा कहाँ भने सानो त्यहाँबाट पनि झर्नु पऱ्यो फेरि, बाटो दुःखको छ।
यो हिमालै हिमालको फेदमा काखमा हिँड्दाखेरि चाहिँ ओह्रालो बाटो पाउँदा चाहिँ खुरखुर्ती हिँडिन्छ, जे होस् मजा आउँछ सबैजना हिँडेको देख्दाखेरि। अरू उताबाट अब तिलेसुतिर जाने सब उकालो ठडिरहेछन्, हामी चाहिँ अहिले चाहिँ ओह्रालो हिँडिरहेछौँ।
हजुर अब 25 मिनट बेस क्याम्प।
हो, त्यसपछि बेस क्याम्प आयो। Thank you.
ल
त्यो ब्रोलाई के भएछ क्या, उभिएर बस्नु भएको छ, साह्रै भएछ भनेर नि यसो बोलाउनु पऱ्यो भनेर यसो बोलाएको।
गाह्रो भयो
कोही साथीहरू चाहिँ थचक्कै बसेका छन् यो धुलोमा, बिचरा के गर्ने नसकेपछि रहर ठुलो छ घुम्ने, तर के गर्नु गाह्रो चाहिँ छ क्या।
एकदम गाह्रो भएछ चढ्न त।
हो।
एकछिन चढ्यो, एक मिनट पनि चढाएन, थाकेको छ।
हो र पहिला आउनुभएको थियो नै त?
छैन, फर्स्टै फर्स्ट टाइम हो एकैचोटि।
फर्स्ट टाइम हो? हो अब 25-30 मिनट हो,
ए ल,
आइसक्यो अब।
हस् ल।
पछाडि आउँदैछन् फेरि मभन्दा पछाडि, अनि तिनीहरूलाई जानु दिनु पऱ्यो भनेर है उभिएर। यिनीहरू चाहिँ फेरि फटाफट हिँडे हिँडे है, यति ठुल्ठुलो झोला बोकेर, आफ्नो त सानो झोला बोकेर बोक्दा पनि सकिएन, बोकेर हिँड्दा पनि कति गाह्रो भइरहेको नि। तर हिँडेन मान्छेहरू कसरी हिँड्छन् हौ। तर हामी हिँडेकै छ जसो जस्तो, यिनीहरूको सँगसँगै नहिँडे हिँड्न नसके पनि ठिकै छ। थै चाहिँ बेसरी लाखा उताबाट फेरि तक्लु रहेछ, त्यत्रो भारी बोकेर आउँदाखेरि कति गाह्रो भयो होला माथि।
तालुमा केही छाप्न पर्ने हो, रित्तो तालु रहेछ, के छाप्न पर्ने हो नि।
हजुर
दाइ चाहिँ बलियो रहेछ बा, त्यत्रो भारी बोकेर हिँडिरहेछ। ओ my God, यो टुरिस्टको जे होस् मान्नै पर्छ। यस्तो उकालो, ओहो, जे गर्छ पैसाले गर्छ हो क्या, बिना पैसा के छ र जिन्दगानीमा।
ल्यान्डस्लाइड एरिया, यो सबै ल्यान्डस्लाइड एरिया। माथिबाट यो फुको माटो आयो क्या, पुरै धुलो जस्तो टाइपको, साना गेग्रन जस्तो पुरै झर्ने सम्भावना रहेछ क्या। यो चाहिँ के हो भन्दाखेरि भने यो हावा अलि ठुलो चल्दाखेरि यो हावाले चाहिँ बिचमा ठुल्ठुलो ढुङ्गा नि अल्झान क्या, त्यो हुँदाखेरि के हुनसक्छ थाहै हुन्न, एक्सिडेन्ट हुनसक्छ होइन। त्यो हुँदाखेरि चाहिँ एकदम केयरफुल भएर हिँड्नु पर्यो, एकदम केयरफुल।
त्यो मान्छे चाहिँ यो ठाउँमा आउनु होला, स्योर हो, ग्यारेन्टी।
आफ्नै कुरो गर्यो।
हो
अहिले टाउको दुखिया छ, के के दुखिया छ, गाह्रो छ।
चिसो छ, केयर गर्नुलाई।
हस्।
ल ल गाइज है, यो चाहिँ यो खच्चड भन्छ नि, घोडा भन्छ नि यसलाई, जे भन्यो नि। त्यो अलि बुढो बुढो भएछ, खुट्टा नि फ्र्याक्चर फ्र्याक्चर रहेछ होइन। अनि हिजो हामी जाँदा पनि यहीँ थियो, यो पनि यहीँ थियो। अब यसलाई साथी राखिदिएको हो कि के थाहा अब होइन, साथी भनेर राखिदिएको भए छुट्टै छ। तर यिनीहरूको पनि लाइफ हो यार, जे भयो नि काम गर्छन् खान्छन् होइन। यिनीहरूलाई बसाल्ने बेला राख्ने बेला चाहिँ बेलुका
यसो टिनको छाना भयो नि, केही बनाएर भयो नि राखे हुन्थ्यो गाँठी। धेरै माया लाउने खालको, कति धेरै कति गरुङको काम, गरुङको सामानहरू उचालेर कति ठुलो ठुलो कामहरू छन् है। यिनीहरूको लाइफ बिचरा पहिला जुनिया पाप गरेर हो कि के हो कुन्नि, अहिले यस्तो दुःख पाउन लेखेको यसरी एक्लै। हिजो बेलुका जाँदा यस्तै थियो, अहिले नि यस्तै छ। ठिकै छ, ओके। अनि यति होला उकालो, अनि उ त्यहाँ उकालो, हामी त उकालो त हिँडेकै छैन, बल्ल सुरु भयो उकालो भेडा। ए हामी चाहिँ बेस क्याम्पबाट श्रीखर्क भएर तल झर्दैछौँ होइन, माथिल्लो श्रीखर्क के, अनि तल्लो श्रीखर्क अझै आउन बाँकी छ। अनि कति बजे, 1:30 बजे बेस क्याम्पबाट हिँडेको, अहिले 4 बज्यो। हाम्रो फेरि सर आनन्द लिँदै नाच्दै गाउँदै हिँड्ने बानी भएर अलिकति ठिक छ। अनि साथीहरू चाहिँ हिँड्दै हुनुहुन्छ अगाडि अगाडि होइन। अनि कि अब हाम्रो चाहिँ के बाजी जस्तै टाइपको के छ भने ठ्याक्क 6:30 जाँदा हामी यही तरिकाको हिँडाइले पनि त्यहाँ तलको गुम्बानेर पुगिन्छ भन्ने मेरो विश्वास छ। तर साथीहरूले मान्दै मान्दैनन्, 22 मिनटमा कहाँ पुग्छ भन्छ। अब त्यहाँ त पुग्नै पर्यो, त्यही अनुसारले अगाडि बढाउनु पर्यो पाइलाहरू है। त्यो हुँदाखेरि चाहिँ अझै भयो नि। अनि 5 बजे चाहिँ खाङसार पुगेर अनि मेसो मिल्यो भने चिया खाएर अनि डाइरेक्ट त्यहाँबाट बाइक चढेर अनि मनाङ एयरपोर्ट, अनि हाम्रो लागि नयाँ एउटा अनुभव, नयाँ ठाउँ हुनेछ। त्यहाँ गएर चाहिँ बास बसेर अनि भोलि बिहान एक लट सर्र घुमेर चाहिँ अनि जाने प्लान छ। र आजको गन्तव्य भनेको ठ्याक्कै मनाङको एयरपोर्ट। त्यो ठाउँको नाम के रे?
घुम्ले।
भुम्ले,
घुम्ते।
घुम्टे, घुम्टे, घुम्डे। वाउ, ल
ल खै मेरो चाहिँ
यहाँ मसँग
उताबाट साइकल पनि देखिएको छ यो बाटोमा होइन। यो बाटो फेरि यो तिलिचो लेक हुँदै होइन उता मुक्तिनाथतिर निस्किँदो रहेछ क्या। अनि उता जोमसोम हुँदै बेनीतिर पनि निस्किँदो रहेछ। अब यो सम्म बाटोमा चाहिँ गियरवाला साइकल ठिक हुन्छ। अब यी नेपाली हुन् कि अब विदेशी हुन् थाहा भएन, तर एकचोटि चाहिँ रोकेर सर्नु पऱ्यो।
ए
अब
डिस्टर्ब नगर्नु, साइकलमा हिँडिरहेको
कहाँ उकाला, यहाँ त चलाउन सक्छन् हिँडालिरहेको बेला नि होइन। हो कि देख्नु पनि यसो रोक्छन् नि त डोरायो भने नि। अझै बेस क्याम्पको यात्राको लागि अझै आउँदै हुनुहुन्छ साथीहरू।
ओ हाम्रो टुरिस्ट दाईहरू हो क्या पुरै। ओहो, अब इङ्ग्लिसमा कसरी गफ गर्ने हो, गाह्रो हो नि त। Hello hello.
No, it's okay.
Okay, where are you from?
Very dangerous road.
Lettonia, Latvia.
हजुर?
Latvia.
Oh oh yeah yeah,
Europe, Latvia.
Latvia.
Be careful है, have a safe journey.
Ciao.
हस् ल,
लाटभियाबाट आएको सुन्नुभएको थियो त्यसमा ऊ अझै आएको
कहाँ जाने, कहाँ सुन्ने जान्ने, मैले त युरोप मात्रै सुने हो, युरोपको क्यानाडा के के हो। ल ल पेल्यो पेल्यो पेल्यो, वा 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 ल ओ ओ ओ ओ गयो नि त।
Okay, I'm okay.
ल ठिक छ यो, okay
Yeah, I'm okay.
ल have a safe travel है।
त्यो
Thank you.
है रे के लास्टमा मैले ल साइकल यात्रीहरूसँग पनि भेट भयो है, अब बाहिरी देशका भए पनि ठिकै हो, राम्रै हो। सुप सर कोही छ भिडियो बनाउनु भएन कि बनाउनु भयो? हल्का देखाउँछु कि भनेर गर्दै थियो के अरे केटोले गयो उकाला। ल ठिक छ,
फाइनल्ली हामी चाहिँ आइयो श्रीखर्क। अब चाहिँ अलि ढुक्क भयो, अलि नजिक आयो आयो जस्तो भयो।
त्यही होला।
के भयो अरे?
त्यहाँ के त्यो त चाइनिज नै थुन्ने रहेछ। अनि यसरी टेक के हो जस मङ्गोलियन फेसको थियो, अब कोरिया चाइनिज अब त्यस्तै थियो, टुरिस्ट के अरे कुइरे चाहिँ होइन।
त्यो चाइनिज त होइन त,
अनि यसरी ड्याङ यसरी डङ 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 गरेर सरले गरेर यसरी खोलिदियो अरे, कसले खोलिदियो अरे, ए कसले थुनिदियो अरे के, कसले थुनिदियो अरे, I don't know अरे,
त्यो झ्याल बजाइरहेको होइन है, कसले खोलिदियो अरे, ओ हो र भनिदिएको नि।
ए हो र अरे,
अँ त नि सिधै यो नेपाली भात नेपालीपन कहीँ जाँदैन।
ए हो र अरे,
म त नेपाली जस्तै लाग्यो कि, गुरुङ मगर जस्तो देखेँ।
कसले थुनिदियो अरे,
अनि कसले थुनिदियो भन्दै गइरहेको म फेरि, I don't know भन्छ। अब यो त विदेशी रहेछ भने,
I don't know अरे।
अनि कसरी बुझियो यसले भनेर म छक्क परेको एकछिन त। नेपाली नै बुझ्ने खालको आइसकेछन् विदेशीहरू भने।
अनि
आजकल त विदेशीहरू नि होइन नेपाली नमस्ते सन्चै हुनुहुन्छ भन्छन् होइन, के छ भन्छन्।
के छ धेरैले के छ भन्छ होइन।
त्यस्तो त्यस्तो अनि त्यस्तो त्यस्तो जे होस् आजकल हल्का सिकिसकेको रहेछन् कि।
ढुङ्गाले तिनचोटिमा तिनै पटक हिर्काइदिन्छु टङ टङ।
अच्छा अच्छा अच्छा, मैले पत्याइनँ। ए त्यसै के दुःख नगर्नु क्या, हात दुख्छ नगर्नु क्या।
हेर्नु, एउटा दुईटा तिनवटा है ल।
अँ भयो भयो भयो, दुःख नगर्नु दुःख नगर्नु।
एक
ओए ओए टोल्यो।
दुई तिन।
एकजना के मान्छे होइन, मान्छे भन्दा नि एकजना केटी यस्तो हतारमा होइन कलेज छुट्यो भनेर है जाँदै थियो कि स्कुटरमा। अनि त्यस पछाडि जाँदा जाँदै ठ्याक्क बाटोमा एउटा अन्धो एउटा लङ्गडो देखिछ। अब त्यसले कसलाई ठोक्छ होली?
बाटोमा अन्धो र लङ्गडो देखेछ, त्यसले कसलाई ठोक्छ? स्कुटरले। स्कुटरले अब जसलाई पनि ठोक्न सक्छ नि, त आँखा देख्ने थियो त्यसले नठोकेको पनि हुनसक्छ नि। ठोक्न चाहिँ ठोक्छ,
कसरी ठोकिने? ठोक्न ठोक्छ।
जो अगाडि पऱ्यो त्यसैले ठोक्छ।
त्यसले कसलाई हान्छ भन्नु त?
ब्रेक हान्छ। ए अँ ठोक्थ्यो भनेर भन्ने नि।
ओहो बलिया मान्छे यार। हामी चाहिँ अहिले खाङसार भन्ने ठाउँमा आइयो। अब यति बेला बेलुकाको 5:30 भइसकेको छ ठ्याक्कै। अनि अब फेरि त्यहाँ अस्ति बसेको होटलमा गएर अनि चिया खाएर चाहिँ अनि लाग्ने ज्यान तताएर। राइट, बाटो ठ्याक्कै पत्ता लगाएर आउनु हो त? बाटो ठ्याक्कै पत्ता लगाउनु हो त? ए अँ है, सही सही।
झोला नबाँधौँ, बाँध्न टाइम लाग्छ। एउटा ठुलो तपाईँले बोक्नु, एउटा सुक्साले बोक्छ, एउटा बिचमा हाल्ने, ओह्रालो ओह्रालो त हो नि है।
हुन्छ हुन्छ।
बाँध्न टाइम लाग्छ क्या।
हामी चाहिँ फेरि ग्रिन लेकमा भेट्नेछौँ। त्यतिन्जेलसम्म कहीँ नजानु होला। फेरि ग्रिन लेकको भ्यू हेर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।